नमस्कार, our विराटनगर.नेटको ओबी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। सधैँ चाहिँ आज पनि हामीले ओबी म्यागजिनमा एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज आउनुभएका अतिथि अलिकति विशेष हुनुहुन्छ। विशेष यस अर्थमा कि उहाँ पूर्वाञ्चललाई कार्यक्षेत्र बनाएर सुचनाको हक आरटीआई राइट टु इन्फर्मेसनको क्षेत्रमा काम गर्दै आउनुभएको छ विगत लामो समयदेखि। र आज हामीसँग कार्यक्रममा उपस्थित हुनुभएका गेस्ट राजु श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी आज सुचनाको हक के हो, यसलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बिबेक सर।
सुचनाको हकको अभियन्ता हुनुहुन्छ, के हो सुचनाको हक?
सुचनाको हक भन्दा पहिला चाहिँ हामीले सूचना के हो भन्ने बुझ्नुपर्छ हैन। सूचना चाहिँ के हो भन्दाखेरि अहिलेको जमानामा सूचनाले यसरी जकडिएको छ हरेक चिजमा भनौँ न हैन। हरेक चिजमा जस्तो सूचनालाई के भनिन्छ भन्दाखेरि सूचना खान चाहिँ मिल्दैन, तर बिना सूचना मान्छे भोकै मर्छ भन्ने छ हैन। यो हिसाबले हेर्दाखेरि सूचना मान्छेलाई यस्तो आवश्यक छ कि हरेक पल पलमा मान्छेको लागि सूचना आवश्यक छ। यहीसँग सम्बन्धित रहेर हैन कुनै पनि सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वका तथ्य, तथ्याङ्क, विषयहरू, सूचनाहरू, जानकारीहरू, सार्वजनिक निकायमा रहेका जानकारीहरू नागरिकले प्राप्त गर्ने अधिकार चाहिँ सूचनाको अधिकार हो। यो चाहिँ संविधानको मौलिक हकमा पनि छ हैन। संविधानको मौलिक हकको धारा 27 मा चाहिँ यसलाई सूचनाको हक सबै नागरिकलाई हुनेछ र नागरिकले ती सूचनाहरू माग्न पाउने र लिन पाउने अधिकारलाई चाहिँ सूचनाको अधिकार भनेर भनिएको छ। हजुर।
जस्तो हरेक सार्वजनिक निकायले आफै सूचनाहरू सार्वजनिक गर्नुपर्ने हुन्छ निश्चित अवधिमा, त्यो चाहिँ कस्तो भइरहेछ, कस्तो पाउनुहुन्छ अहिलेको अवस्थामा चाहिँ नेपालमा चाहिँ हरेक सार्वजनिक निकायले चाहिँ सूचनाहरू सम्प्रेषण गरिरहेको अथवा सूचनाहरू चाहिँ प्रस्तुत गरिरहेको जनताको सामु, त्यस्तो कस्तो पाउनुहुन्छ, कस्तो छ अवस्था?
यो तपाईँको प्रश्नलाई म अलिकति अगाडिबाट समेट्न चाहन्छु। के छ भन्दाखेरि नेपालको हकमा चाहिँ सूचनाको हकको प्रयोग कसरी आयो, सूचनाको हक कसरी आयो भन्ने विषयबाट म जोड्न चाहन्छु। आजभन्दा करिब 3 दशक अगाडि, 3-4 दशक अगाडि भनौँ, 29-30 सालतिर मकवानपुर हेटौडामा रूपचन्द्र विष्टले थाहा आन्दोलन चलाउनु भएको थियो। म त्योसँग जोड्छु सधैँ सूचनाको हकलाई। नागरिकले हरेक कुरा राज्यले, सार्वजनिक निकायले गर्ने, राज्यले गर्ने कुराहरू चाहिँ नागरिकले थाहा पाउनुपर्छ भनेर उहाँले अभियान चलाउनु भएको थियो। त्यो अभियान र अहिलेको सूचनाको हकको अभियान लगभग उद्देश्य उस्तै मिल्छ। अब सार्वजनिक निकायले दिनु, तपाईँले भन्नुभएको प्रश्न के छ भन्दाखेरि सार्वजनिक निकायले आफै दिनुपर्छ भन्ने छ। सूचनाको हक जुन मौलिक हकमा लेखियो, नेपालको संविधानको मौलिक हकमा सूचनाको हक लेखिएको छ, त्यसलाई चलायमान गर्नको लागि चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 छ। 2064मा चाहिँ के छ भन्दाखेरि सूचना कसरी प्रवाह गर्ने सार्वजनिक निकायले र नेपाली नागरिकले सूचनाको हक कसरी लिने भन्ने छ हैन। अब पहिला त सार्वजनिक निकायको दायित्व, सार्वजनिक निकायहरूको दायित्व नै के छ भन्दाखेरि ती 3 महिनामा उसले गरेका काम कारबाहीहरू ती 3 महिनामा अद्यावधिक गर्ने र त्यसलाई विभिन्न वेबसाइटबाट, मिडियाबाट, प्रचार प्रसारबाट, सूचना पार्टीबाट दिनुपर्छ भनेर चाहिँ भनिएको छ। त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ खास त्यति धेरै प्रयोग भएको छैन। त्यसलाई विभिन्न तरिकाले चाहिँ प्रयोग भएको छ। जस्तो यो सूचनाको हकसँग सम्बन्धित अर्को एउटा ऐन छ, सूचनाको हक सम्बन्धी ऐनसँग सम्बन्धित सुशासन ऐन भन्ने छ, त्यो व्यवस्थापन ऐन। त्यसले के भनेको छ भन्दाखेरि त्यसमा विभिन्न कुराहरू छ, जस्तो नागरिकले पाउने सूचनाहरू सुशासनसँग सम्बन्धित, जस्तो नागरिक वडापत्र राख्ने कुराहरू, त्यसले पनि सूचना दिइरहेको हुन्छ। सार्वजनिक सुनवाई गर्ने कुराहरू भयो होइन, उजुरी तथा सुझाव पेटिकाको कुराहरू भयो, अनि सामाजिक लेखा परीक्षणका कुराहरू भयो, यस्ता कुराहरू त्यसमा उल्लेख छ। ती कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि सार्वजनिक निकायले गर्ने काम कारबाहीहरू नागरिकसँग थाहा पाउने हुन्छ, त्यसरी दिइरहेको हुन्छ सार्वजनिक निकायले ती।
जस्तो धेरै सार्वजनिक निकायहरूले चाहिँ यो सूचनाहरू चाहिँ नदिइरहेको अवस्था छ, आफै चाहिँ सम्प्रेषण नगरिरहेको अवस्थामा चाहिँ यसको कारण चाहिँ के हुनसक्छ, व्यवहारमा किन लागू हुन सकेन यो?
अब यस्तो छ, सूचनाको हक सम्बन्धी ऐन आएको पनि लगभग 10 वर्ष भइसक्यो होइन। यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि पहिला चाहिँ नागरिक सक्रियता हुनुपर्छ होइन। रूपचन्द्र विष्टले पनि त्यही भन्नुहुन्थ्यो, हामीले थाहा पाउनुपर्छ अनि मात्रै हामी सक्रिय हुन्छौँ भन्नुभएको छ। सूचनाको हकको त्यो लिने दिने प्रक्रिया के छ भन्दाखेरि लिने र दिने दुई पक्ष हुन्छ। सार्वजनिक निकाय दिने पक्ष, नागरिक लिने पक्ष। जस्तो तपाईँ कुनै नागरिकता बनाउन जानुभयो भने नागरिकता बनाउनको लागि तपाईँलाई के के चाहिन्छ भन्ने कुरा तपाईँले पहिला थाहा पाउनुपर्छ हैन। अनि कुन कुन कोठामा जाने, कति समय लाग्ने भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यो व्यक्तिगत महत्त्वको भयो। दुईटा महत्त्वको हुन्छन्, दुई प्रकारका हुन्छन्, एउटा सार्वजनिक महत्त्वको, एउटा व्यक्तिगत महत्त्वको। कुनै पनि विद्यार्थीले परीक्षा दियो हैन, परीक्षा दियो, उसले सोचे जति नम्बर आएन अथवा फेल भयो भने उसले चाहिँ सूचनाको हक प्रयोग गरेर कपी हेर्न पाउँछ। त्यो व्यक्तिगत महत्त्वको भयो। अब तपाईँ घर अगाडि बाटो बन्यो, बाटो बन्दाखेरि त्यो बाटो चाहिँ कति मोटाइ हुनुपर्थ्यो, त्यो ठेकदारले कति ठेक्कामा लियो, कति मोटाइ हुनुपर्थ्यो, कति चौडाइ हुनुपर्थ्यो भनेर तपाईँले माग्नुभयो भने त्यो सार्वजनिक सरोकारको भयो।
जस्तो माग्ने कुरा त छँदैछ होइन, जस्तो सार्वजनिक निकायले चाहिँ आफै सूचना सम्प्रेषण गर्नुपर्छ होइन भनेर हजुरले पनि भन्नुभयो, ऐनमै लेखिएको छ भने चाहिँ यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ सार्वजनिक निकायलाई चाहिँ केले रोकेको छ अथवा किन भइरहेको छैन यसमा?
यसलाई
कारण के के हुन सक्छन् यसको लागि?
त्यही त मैले जोड्न खोजेको चाहिँ के हो भन्दाखेरि नागरिकले माग्न थालिसकेपछि नागरिक माग्न आउने रहेछन् भन्ने हिसाबले चाहिँ त्यो सूचनाहरू प्रकाशन हुन्छ भन्ने मलाई लागेको एउटा होइन। अर्को चाहिँ जो सार्वजनिक निकायहरू छन् उनीहरू पनि जस्तो थाहा नपाएर पनि एउटा हुनसक्छ, अर्को थाहा पाएर पनि प्रयोगमा नआएको हुनसक्छ होइन। त्यसको लागि चाहिँ अब राष्ट्रिय सूचना आयोग पनि छ होइन। राष्ट्रिय सूचना आयोगले चाहिँ त्यस्ता कुराहरूको मोनिटरिङ गर्ने कामहरू गर्छ। राष्ट्रिय सूचना आयोगले चाहिँ विभिन्न समयमा सूचनाहरू पनि प्रकाशन गरेको छ, त्यो गर्नुपर्छ, अद्यावधिक गर्नुपर्छ, प्रकाशन गर्नुपर्छ भन्ने हिसाबले। अब यसका धेरै धेरै कारणहरू हुन सक्छन्। एउटा त थाहा नभएर मैले एउटा भने, अर्को त्यो अनुसारको जनशक्ति नभएर हुनसक्छ, त्यो अनुसारको इन्फर्मेसन नभएर हुनसक्छ, त्यो अनुसारको फ्रेन्डली नभएर, प्रयोग नभएर हुनसक्छ। अब हुन त 10 वर्ष भइसक्यो र पनि यसको प्रयोगको बारेमा जानकार नभएर अथवा नदिँदा पनि के हुन्छ त, प्रकाशन नगर्दा पनि के हुन्छ त, आखिर त्यो यसको जुन कानुनअनुसार कारवाही हुनुपर्ने त्यो नभएको कारणले पनि यो चाहिँ त्यो भएको हुनसक्छ।
जस्तो सार्वजनिक निकायले सूचना दिनुपर्छ भनेर भनियो, कस्ता कार्यालयहरू सार्वजनिक निकायमा पर्छन् अथवा कुन कुन कार्यालय चाहिँ सूचना दिनुपर्ने चाहिँ दायित्व हुन्छ?
सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार यसलाई चाहिँ जस्तो 9 प्रकारको निकायहरू भनेको छ होइन। त्यसमा पनि मैले बुझ्नको लागि चाहिँ मैले ती निकायहरूलाई चाहिँ कसरी विभाजन गरेको छु भन्दा पहिलो नम्बरमा सार्वजनिक निकाय भनेको सबै सरकारी निकाय, त्यो माथि प्रधानमन्त्री कार्यालयदेखि लिएर राष्ट्रपति कार्यालयदेखि लिएर तल्लो लेभलको तपाईँको स्वास्थ्य चौकी, प्रहरी चौकीसम्मका सरकारी मातहतका सबै निकायहरू सार्वजनिक निकाय परे एक नम्बरमा। दोस्रो अर्ध सरकारी निकाय, सरकारको आधी स्वामित्व रहेको र आधी प्राइभेट स्वामित्व रहेका जस्तै प्रतिष्ठानहरू भए होइन, संस्थानहरू भए, जस्तो टेलिकमहरू, विद्युत प्राधिकरणहरू, साल ट्रेनिङहरू अनि ब्याङ्कहरू लगायतका ती अर्ध सरकारी निकायहरू परे दोस्रो नम्बरमा होइन। तेस्रो नम्बरमा तपाईँको सबै एनजिओ आइएनजिओहरू परे। चौथो नम्बरमा सबै राजनीतिक दलहरू परे। यसरी सरकारी गैर सरकारी राजनीतिक दल चाहिँ सार्वजनिक निकायभित्र पर्छन्, जुन चाहिँ सरकारको मातहतमा रहेका, सरकारी स्वामित्वमा रहेका र सरकारको मोनिटरिङमा रहने सबै निकायहरू चाहिँ पर्छन्।
जस्तो सूचना माग्नको लागि चाहिँ त्यसको प्रक्रिया एउटा केही प्रक्रिया होला, त्यो प्रक्रियामा चाहिँ के के कुराहरू पर्दछन्?
सूचना माग्ने एउटा प्रक्रिया छ, त्यो चाहिँ ऐनमा छ। तपाईँले लिखित रूपमा माग गर्नुपर्छ भनेको छ। सूचना माग गर्नको लागि तपाईँले निवेदन दिनुपर्छ। निवेदनमा चाहिँ तपाईँले सूचनाको हक सम्बन्धी ऐन उल्लेख गरेर के के विषयमा तपाईँले सूचना चाहिएको त्यो सूचनाहरू माग गर्न सक्नुहुन्छ। र जो व्यक्ति भनौँ न निवेदन लेख्न नसक्ने अशक्त छ, जस्तो उसको हात छैन अथवा आँखा छैन, दृष्टिविहीन हुनुहुन्छ, अपाङ्गता भएको हुनुहुन्छ भने उहाँले मौखिक रूपमा माग्न सक्नुहुन्छ। जुन सार्वजनिक निकायमा उहाँले माग्नुहुन्छ त्यो सार्वजनिक निकायको सूचना अधिकारीले अथवा सम्बन्धित व्यक्तिले त्यो सूचनालाई लिपिबद्ध गरिदिनुपर्छ।
जस्तो सूचनाको हकको हामीले सुन्ने गरेको पनि छौँ, सूचनाको हकका अभियन्ताहरूलाई चाहिँ विभिन्न देशमा चाहिँ कुट्ने होइन, कुटपिट गर्नेदेखि लिएर ज्यान मार्नेसम्मका धम्की आउने अथवा ज्यानै मार्ने खालका केसहरू इभन हाम्रै छिमेकी मुलुक भारतमा पनि त्यस्ता केसहरू भएका छन्। नेपालको अवस्थामा चाहिँ कतिको सुरक्षित छन् सूचना अधिकार कर्मीहरू?
यस्तो छ, अब भन्ने गरिन्छ जस्तो राम्रो गर्नेको भन्दा नराम्रो गर्नेहरूको नेटवर्क अलिक बढी हुन्छ। यो चाहिँ प्रत्यक्ष भ्रष्टाचार न्यूनीकरणको लागि, सुशासनको लागि, जवाफदेहिताको लागि आवाज उठाउने विषय हो। यो चाहिँ लोकतन्त्रको मेरुदण्ड पनि भनिन्छ सूचनाको हकलाई। तपाईँको इन्डियाको तपाईँले भन्नुभयो, इन्डियाको सरदर 5 जना सूचना अभियन्ताहरू चाहिँ वार्षिक रूपमा हत्या हुन्छ यही कारणले। नेपालमा चाहिँ अहिले कस्तो छ भन्दा हत्या नै भइहालेको रेकर्डहरू चाहिँ त्यस्तो डाटाहरू चाहिँ आएको छैन, तर विभिन्न समयमा धम्कीहरू आउने होइन, जस्तो सरकारी निकायबाट पनि चाहिँ वीरगन्जको एउटा केसमा एकजना साथीलाई चाहिँ त्यो कृषि सामग्री केन्द्रमा चाहिँ सूचना माग्न जाँदाखेरि त्यहाँ प्रहरीले पक्रेर लगेको थियो होइन। त्यस्तै अब मलाई डाइरेक्ट रूपमा चाहिँ आएको छैन, इन्डाइरेक्ट रूपमा तपाईँले के गर्न सक्नुहुन्छ भन्ने खालको त्यस्तोहरू चाहिँ आउन सक्छ। तर यो अभियानमा प्रत्यक्ष त्यो तपाईँले भने जस्तो त्यस्तो चाहिँ अशुभ समाचार सुन्न परेको छैन, हाम्रो अभियान चाहिँ चलिरहेको छ।
तपाईँ पनि आफै पनि सुचनाको हकको एउटा अभियन्ता हुनुहुन्छ, विगत लामो वर्षदेखि नै तपाईँले यो क्षेत्रमा काम गर्दै आउनुभएको छ। तपाईँले पर्सनली यस्तो कुराहरू केही भोग्नु परेको छ अहिलेसम्म?
सुरु सुरुमा जस्तो थाहा नपाएर हुनसक्छ। नापतोल गुणस्तर विभागमा म 67 सालतिर होला सूचना माग्न गएको थिएँ। त्यति बेला के भयो भन्दाखेरि त्यहाँको एकजना त्यहाँको प्रमुखले के भन्नुभयो भन्दाखेरि म निवेदन लिएर चाहिँ यो पूर्वाञ्चलभरि कसलाई कारवाही गरियो, कति कारवाही गरियो, के कारणले गरियो, तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ भनेर रेकर्ड लिन गएको थिएँ। त्यति बेला म सूचना दिन्न, यो रेकर्ड दिन्न, तिमीले के गर्न सक्छौ, म सुलीमा चढ्न तयार छु भन्ने हिसाबले उहाँले मसँग डिल गर्नुभएको थियो। अनि पछि मैले राष्ट्रिय सूचना आयोगमा पुनरावेदन दिएँ। अनि राष्ट्रिय सूचना आयोगबाट आदेश आइसकेपछि राजजी आउनुहोस्, तपाईँलाई के सहयोग गर्नुपर्छ म सूचना दिन तयार छु भनेर दिनुभएको थियो होइन।
मैले फेरि पनि जोडेँ, लामो समयदेखि सुचनाको हकको एउटा अभियन्ताको रूपमा हजुरले काम गर्दै आउनुभएको छ। केही सफलताको कथाहरू सुनाइदिनुहोस् न। तपाईँले सुचनाको हकको प्रयोग गरेर चाहिँ केही कुरामा सफल हुनुभएको अथवा सूचना पाउन सक्नुभएको केही घटनाहरू छ भने सुनाइदिनुहोस् न।
धेरै घटनाहरू छन् होइन, धेरै घटनाहरू छन्। लगभग 500 भन्दा बढी सूचनाहरू चाहिँ अहिलेसम्म मैले मागेर पाइसकेको र त्यसले केही इम्प्याक्ट पारेकोहरू पनि छन् होइन। जस्तो एकजना गौराको सुषमा सुवेदी भन्ने एकजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँको चाहिँ के भयो भन्दाखेरि जाँच दिएको तर एब्सेन्ट भएर आयो। अनि हामीले सूचना माग्न गयौँ उहाँसहित, त्यहाँ उहाँको नामबाट सूचना माग भयो। त्यसपछि उहाँको त्यो रेकर्डहरू सबै काठमाडौँ पठाइयो उच्च माध्यमिक शिक्षा परिषदबाट र पछि उहाँ पास हुनुभयो, एउटा घटना होइन। अर्को चाहिँ मलाई लागेको एकदम आफूलाई भित्र छुएको घटना, यो के भन्छ ट्याक्स अफिसमा आन्तरिक राजस्व कार्यालयमा चाहिँ हामीले सूचना माग गरेको थियौँ। त्यो विषय के थियो भन्दाखेरि विराटनगरमा अन्तर्राष्ट्रिय व्यापार मेला भएको थियो शहीद रङ्गशालामा। त्यो भइसकेपछि चाहिँ मैले के लाग्यो भन्दाखेरि त्यो भइसकेपछि लगभग पत्रकार सम्मेलन गरेरै त्यो जसले आयोजना गरेको थियो हामीले यति लाख चाहिँ नाफा कमायौँ भनेर उहाँहरूले पत्रकार सम्मेलन गरियो अरे मिडियाहरूमा आयो। अनि मैले त्यो कटिङसहित नाफा कमाइसकेपछि त ट्याक्स तिर्नुपर्छ, आन्तरिक राजस्व कार्यालयले त्यो मेलापछि कति ट्याक्स उठायो त भनिसकेपछि त्यो उठेको थिएन। म र हरि अधिकारी हुनुहुन्थ्यो उद्घोषको, हामी दुईजना गएर त्यो माग गरिसकेपछि धेरै धेरै समय लगाएर चाहिँ त्यो त्यहाँ त्यो मागिसकेपछि चाहिँ त्यसको ट्याक्स उठ्यो क्या, त्यो ट्याक्स उठ्न सफल भयो।
जस्तो सूचना माग्नुभयो, सूचना मागेको कति दिनमा सूचना उहाँले दिनुपर्छ अथवा सूचना यदि कसैले दिएन भने उहाँलाई कस्तो कारवाही हुन्छ वा के छ ऐनमा?
ऐनमा के छ भन्दाखेरि सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वका सूचनाहरू नागरिकले माग्न र लिन पाउने अधिकार भनेर उल्लेख गरिएको छ। तपाईँले सूचना माग गरेको 15 दिनभित्र, लिखित निवेदन दिएको 15 दिनभित्र सूचना दिनुपर्छ भनेको छ। तर त्यसमा पनि तपाईँको जीव, ज्यान, सुरक्षा, स्वास्थ्यसँग सम्बन्धित विषय छ भने 24 घन्टाभित्र उपलब्ध गराइसक्नुपर्छ भन्ने ऐनमा उल्लेख छ। अब 15 दिनभित्र, बढीमा 15 दिनभित्र सूचना दिइसकेन भने के गर्ने त भन्दाखेरि तपाईँले त्यही कार्यालयको प्रमुखलाई सूचना अधिकारीले सूचना दिनु भएन भनेर उजुरी गर्न पाउनुहुन्छ। त्यसको म्याद भनेको 7 दिन हुन्छ। त्यो 7 दिनभित्र चाहिँ यो यो कारणले हामीले सूचना दिन मिलेन अथवा यति सूचना दियौँ भनेर तपाईँलाई दिइसकेपछि तपाईँलाई चित्त बुझेन भने राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्न सक्नुहुन्छ। त्यो चाहिँ मार्फत कार्यालयबाट पनि दिन सक्नुहुन्छ। जस्तो राष्ट्रिय सूचना आयोग अहिले त काठमाडौँमा छ होइन, त्यो मार्फत कार्यालय, सिडिओ कार्यालय मार्फत पनि तपाईँले त्यो पुनरावेदन दिन सक्नुहुन्छ। त्यो 35 दिन म्याद हुन्छ। त्यसको पनि तपाईँले राष्ट्रिय सूचना आयोगले गरेको आदेशको पनि चित्त बुझेन भने त्यसको चाहिँ 65 दिनभित्र तपाईँले राष्ट्रिय सूचना आयोगको विरुद्ध पनि उच्च अदालतमा तपाईँले दिन सक्नुहुन्छ त्यो विषयमा। अब तपाईँले भन्नुभएको जुन सूचना माग गर्यो दिएन भने के भन्ने भन्ने विषय छ। सूचनाको हक सम्बन्धी ऐनले के भनेको छ भन्दाखेरि कुनै पनि सूचना नियतवश सूचना लुकाइयो, दिएन, तपाईँको निवेदन दर्ता गरिएन, अपुष्ट अथवा गलत सूचना दियो अथवा आंशिक आदि मात्रै सूचना दियो भने के गर्ने भन्दाखेरि त्यो उजुरी र पुनरावेदन गरिसकेपछि सूचना न तपाईँले राष्ट्रिय सूचना आयोगले आदेश दिन्छ र कारवाही पनि राष्ट्रिय सूचना आयोगले नै गर्छ। त्यो चाहिँ सूचना नदिने अधिकारीलाई, जस्तो तपाईँले आज सूचना माग्नुभयो होइन, त्यसको आदेश आयो र सूचना दिएन भने इन्डियामा चाहिँ तपाईँको जति दिन बढ्दै जान्छ 250 रुपियाँ जरिमाना हुन्छ त्यो सूचना अधिकारी र प्रमुखलाई। नेपालमा चाहिँ 200 छ। जस्तो आज दिनु भएन 200, भोलि दिनु भएन 400, पर्सि दिनु भएन 600 हुँदै जान्छ। त्यो चाहिँ उसले पाउने तलब र पछि पेन्सनबाट कट्टा हुन्छ एउटा। अर्को चाहिँ 5,000 देखि 25,000सम्म जरिमाना र विभागीय कारबाही हुन्छ, त्यस्तो छ। अनि आदेश दिएको कार्यान्वयन गरेन भने 10,000 जरिमाना छ।
जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ होइन, के भन्नुहुन्छ सुचनाको हकको अभियन्ताको भएको नाताले चाहिँ हाम्रो हेरिराख्नुभएका दर्शकलाई अथवा जनतालाई के भन्न चाहनुहुन्छ? किन माग्ने सूचना, किन सूचनाको हकको प्रयोग गर्ने, होइन, के जरुरत छ सूचनाको हकको प्रयोग गर्न जनतालाई, यो गर्यो भने के फाइदा हुन्छ जनतालाई अथवा देशलाई के फाइदा हुनसक्छ, बताइदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
सूचनाको हक हामी किन माग्ने भन्दाखेरि राज्य हामीले दिएको पैसाबाट चलिरहेको हुन्छ, हामीले दिएको करबाट चलिरहेको हुन्छ, तपाईँले दिएको हामीले दिएको करबाट नै चलिरहेको हुन्छ। मान्छेले जन्मदेखि मान्छे पेटमा आएदेखि मृत्युशैयामा हुन्जेलसम्म ट्याक्स तिरिरहेको हुन्छ प्रत्यक्ष अप्रत्यक्ष तरिकाले। त्यही पैसाले चाहिँ तपाईँको घर अगाडि बाटो बनिरहेको हुन्छ, स्कुलले पढाइरहेको हुन्छ, बिजुली दिइरहेको हुन्छ, हरेक चिज चाहिँ त्यहीबाट चलिरहेको हुन्छ भने त्यहाँ भएका हिसाब किताबहरू त अथवा त्यसले गर्ने काम कारबाहीहरू हामीले मागिएन भने त्यहाँ चाहिँ विभिन्न किसिमका भ्रष्टाचारहरू हुने, अनियमितता हुने, अपारदर्शिताहरू हुने, त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो हिसाब, जस्तो तपाईँ तरकारी किन्न जानुभयो र कसैलाई किन्न पठाउनु भयो भने त्यो पर्ने बराबर बढी खर्च गर्यो भने किन खर्च गर्यो भनेर तपाईँले त्यो मान्छेसँग सोध्नुहुन्छ भने राज्यलाई तपाईँले तिरेको करबाट राज्यले गडबडी गर्छ भने किन सोध्न नपाउने भन्ने कुरा हो। र यो सूचनाको हक हामीसँग दैनिक जीवनमा काम लाग्ने कुराहरू हुन्छन्। दैनिक जीवनमा तपाईँको घर अगाडि बाटो बन्दैछ, बिजुली आएन, किन आएन, किन आएन भने खबर गर्नु पर्थ्यो कि पर्दैन थियो, होइन? लगायतका जस्तो तपाईँ नागरिकता बनाउन जानुभयो, जग्गा पास गर्न जानुभयो, ट्याक्स तिर्न जानुभयो, तपाईँको छोराछोरी स्कुलमा पढ्छन् भने अब जस्तो छात्रवृत्तिको कुरा आयो भने छात्रवृत्ति किन पाएन, होइन, कति पाउनु पर्थ्यो, अथवा सामाजिक सुरक्षा भत्ता पायो कि पाएन, होइन, स्वास्थ्य चौकीमा जाँदाखेरि निःशुल्क पाउने औषधिहरू लगायतका विषय पाउनुभयो कि भएन, तपाईँ महिला भएको कारणले पाउने सहुलियतहरू पाउनुभयो कि भएन, तपाईँ व्यापारी हुनुहुन्छ भने तपाईँले पाउने छुटहरू पाउनुभयो कि भएन, तपाईँ मिडियाकर्मी हुनुहुन्छ भने तपाईँले पाउने सूचनाहरू, जस्तो तपाईँले खोज्ने सूचनाहरू आधिकारिक सूचना पाउनुभयो कि भएन, तपाईँ कुनै सरकारी कर्मचारी हुनुहुन्छ भने तपाईँको जुन कार्यक्षमता मूल्याङ्कन कसरी गरियो, हरेक चिजमा यो जोडिन सक्छ सर।
हस् त, हजुरको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद ओबी मिडियालाई, हजुरलाई र सबै टिमलाई धेरै धेरै धन्यवाद।